अब खान्छु।
अमिल छ। ल छस्।
मिठै भयो।
त्यो त जाँड खाए झैँ देखियो यार, मुही हो भन्ने यसो देखाउनु पऱ्यो के हो।
15-20 मिनट भयो होला खाएको खाइछ है। कति गर्छ अहिले?
कस्तो खायो भयो।
फेरि एक्लै भए यसरी मिठो हुन्थेन नि।
एकदम मिठो मकै छ। पानी परेछ यार।
अलि छोरा खानको लिएर आउनु पर्छ।
किम्मु खाम किम्मु। बाह्रमासे किम्मु रहेछ क्या। यतातिर पुरै जाडो छ बुटोल।
बस्यो अलग भन्ने गीत थियो नि, त्यस्तैको
त्यस्तै भयो। बटोलेतिरको हालखबर यो टापेर सकिन्छ?
कहाँ
सकिँदैन। यहाँ चाहिँ कति अनि यहाँ कति आनन्द कति चिल छ होइन।
यसरी बस्न सकिन्न पङ्खा नचलाइकन।
स्पेसलवाला यो त छिप्पे छ के हो यार। आचु कति हो यो सिस्नो यार। हेलो अनि नमस्कार छ, हार्दिक स्वागत छ धेरै पछिको कार्यक्षेत्रतिरको ब्लग्समा। आज चाहिँ हामी हाम्रो बाबुराम सर त्यसै गरी कमल सर यतिखेर 5 बजेको छ ल स्कुलबाट आउनु भएको छ। कमल सरको घरमा गएर मकै र मुही खाने कार्यक्रम रहेको छ होइन सर? गोरस गोरस खोला त अब अरू ठाउँ जानु पर्दैन, यहीँ नजिकै छ, यत्रो खोला छ। सर्पले देला होइन सर, छिर्नु हुँदैन। सो त्यही हो अहिलेको ताजा अवस्था मौसमको चाहिँ यस्तै यस्तै छ। साँझ 5 बजिसकेको छ र आज शुक्रबारको दिन कार्यक्षेत्र
मेरो जुत्ता मात्रै चेन्ज भएको, अरू चाहिँ म ड्रेसमै छ।
अरू चाहिँ ड्युटीबाटै आएको। जुत्ता चाहिँ स्कुलमै राख्नुहुन्छ क्या, यता हिलो छ नि त, त्यही भएर यतिखेरसम्म ड्युटी छ। बाबुराम सर पनि चटक्क पर्नु भएको छ, म मात्रै अलि जाँगे साँगे लाएर आएको। लाजै लाग्यो। त्यही हो गाइज, अगाडि के के हुन्छ हेर्दै जाउँला। यो चाहिँ हामीले खाने पानीको पानी धारा हो गरे छुट्टेछ।
तपाईँले खाने कि हामीले खाने हो?
खै हामीले कहिलेकाहीँ हामीले पनि पिउँछौँ चोरेर। ला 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 केरा ब्याएछ भन्थ्यौँ हामीले यार, त्यही ब्याएछ केरा ब्याएछ यहाँ पनि।
घर मान्छे छैन sir.
So beautiful houses are here. त्यो बर्खामा जहाँसुकै पानी छ्याङ छ्याक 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 गर्छ।
मान्छे इन्डिया बस्ने बच्चा जस्तो राम्रो गर्छ नि। नारायण यहाँ चाहिँ एक नम्बर साहु बस्थे चोभार भन्ने तल्लो घेरेर गाउँसम्म गयो। काठमाडौँ के को व्यापार गर्थ्यो रे? साहु भन्नु
त्यो घरलाई पानीले हानेछ है ब्याक साइडबाट।
बेरो हिँडिसक्यो।
ब्युटिफुल हाउस, अर्खाली घर हो यो चाहिँ, अर्खाका मान्छे बसोबास छ यहाँ यो घरमा।
ल ल ल
हरियो जङ्गलमा जाँदैछु म, लाजै लाग्यो हेरे भुइँतिर, मायालु सक्यो भुइँतिर।
22,000 पर्ने गोरुलाई 200 रुपियाँ एक्स्ट्रा दिएर गोरु पनि लिएको छ।
महावीरको माथिल्लो गाउँमा मकै हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। हामी चाहिँ यही वेमा हिँडिराखेका छौँ।
एउटा गाई गोरुलाई कति 800 दिएर पठाएको।
पानीको मुहान जतासुकै छ। यसको यो बाँसको टुसा खाएर भ्याएछन् होला मान्छे, के आउँदैन?
तपाईँलाई मन पर्छ कि सर?
पर्दैन सर, म त खान्न। तरकारी यतिखेर यहाँ हाम्रो नरेन्द्र दाईको खोलामा आइपुगेका छौँ। नरेन्द्र दाईको खोला, यो नरेन्द्र दाईको घर, घर अगाडि हिलो। लाजै लाग्यो भुइँतिर। खोलाहरू त दिने जङ्गलमा नि त्यो पारी पारी त्यत्रा त्यत्रा खोला हुँदो रहेछ है सर। वाह
होइन, यहाँ त पानी सुविधा रहेछ। हाम्रो त पिउने पानी नभएर अपत हुन्थ्यो। वहीँमा त पानी नभएर हैरान छ त।
कहाँ?
हाम्रो त्यो त सर पानी चलाए पैसा तिर्ने हो।
त्यो त तिर्नु पर्यो, तमासतिर पनि त्यही छ। हेलो नमस्कार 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 गर्नुभयो। उहाँको मकै हो यो, उहाँको बारी होला नि
एक्लै भन्दा कि
होइन। It's a very nice, very beautiful place. Oh my goodness है, राम्रो देखिरहेछ। मौसम क्लियर छ यहाँ, घाँस काट्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो दाइले। सो हामी चाहिँ खोलामा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ मैले कमल सरको विवाह गर्दादेखि पनि भ्लग्स बनाएको थिएँ। सो आज पनि कमल सरको घरमा जाने, चिया खाने, अब मकै खाने धेरैचोटि हुन्छ। अब त्यही भएर आज पनि एउटा जाउँ भनेर यहाँ खोला चाहिँ यत्रो भएछ यहाँ पनि सर घर अगाडि है। खोलाको हालत यो चाहिँ पुरै सफा पानी हो नि त, फेरि एकदम सफा पानी है। बजारतिर पुरै पानी पनि किन्नु पर्दैन, यहाँ चाहिँ क्लियर हुन्छ। ला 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 ला। यो चाहिँ झाँप्रा भन्छ, यतातिर पाइन्छ टिटे, विशेष गरी यसको नाम टिटे हो कि क्या हो सायद। त्यही हो गाइस, स्कुलको व्यस्तताको कारणले गर्दा र आफ्नै स्टडीको कारणले गर्दा आज चाहिँ फ्राइडे, एक दिन चाहिँ फ्रेस हुनुपर्छ विकमा। आज चाहिँ दिउँसो कार्यक्रम गरियो र अहिले चाहिँ हामी सरको घरतिर आइपुगेका छौँ। म तपाईँलाई एकचोटि क्यामेरा पछाडि फर्काएर देखाउँछु। What place, यही हो प्लेस। सो यो चाहिँ मोटर बाटो हो, मोटर हिँड्दैन, हामी हिँड्छौँ जहाँसुकै। अब सुन्नुभएको छ, तामे ढुकुर कराइराखेको छ। सरको ढल त खतरा भएछ त है, खोला त बाटै बाटो आउँदैछ सर। सो हामी गेटभित्र प्रवेश गरेको। विवाह पछाडि चाहिँ सरको घर आज देखाइयो। ला ला ला। सो यो भान्जी बस्ने कोक्रो। हेलो भान्जी,
मकै लिएर आउनु पऱ्यो।
मकै त हामी लिन जानु पर्यो क्या।
म
तर सर यार दुई चार शब्द बोल्नु त तपाईँको पछाडि क्या राम्रो देखिया छ कि।
अनि एकदम दिव्य दृश्य, दिव्य हावापानी भएको ठाउँ, यस्तो स्वर्गको अनुभूति हुने ठाउँ, यस्तो आनन्द लागिरहेको छ कि यहाँको पुरा दिव्यताले गर्दाखेरि आज हाम्रो यो स्टाफहरूको एउटा ग्यादरिङ एकदम राम्रो छ।
एकदम सर,
दिव्य ठाउँमा दिव्य ग्यादरिङ हुँदैछ दिव्य सरहरूसँग, एकदम।
एकदम thank you, thank you sir, thank you. देख्न सक्नुहुन्छ हाम्रो सरको ब्याक गरेर साँच्चीकै यस्तो awesome place you can see. समय देखाएको छ तर भिरालो छ, वास्तविकता चाहिँ अलिक भिरालै छैन सर। ल त्यही हो। सो दिव्य ठाउँमा सरले भने जस्तै हामी चाहिँ एउटा जे होस् प्रकृतिले अति नै सुन्दर बनाएको ठाउँ छ यहाँ चाहिँ। हामी कमल सरको घरबाट देख्न सक्छौँ यो दृश्य व्यवस्थित। यहाँ चाहिँ सरको पार्टी खाएको अहिले त पुरा मकै यत्रो यत्रो भएछ सर होइन। कागती, निम्बु।
साइट्रिक एसिड त्यही हो।
कोही मकै
अब मकै बारीमा तरकारीमा मकै खोज्न जाँदैछौँ हामी यतिखेर।
सर यहाँ हामीले लोकल भन्नु सर लोकल यहीँ कालो फल
साँझमा पानी आएको उताबाट सर कालो भएर आएको छ त पानी तयार। एकचोटि हेरौँ त सर। र सो यो चाहिँ कटकुरा, हामीले भन्दा चाहिँ कटकुरा दाउरा राख्ने ठाउँ हो यसको नाम यो चाहिँ होइन। अनि हामी चाहिँ यतिखेर छ्याङ छ्याङ गर्ने खोला, छ्याङ छ्याङ गर्ने खोला हा भन्ने ठाउँमा आइपुगेका छौँ। खोला त यहाँ कुरै नगरौँ, छाँगा पनि कुरै नगरौँ, जतासुकै खोलै खोला देखिन्छ, खोलै खोला पाइन्छ। ल हेर्न सक्नुहुन्छ। बर्खा लागेपछि खोलाको कुरै नगरौँ। सो साथीहरू कुदिरहेछन्। तिमीलाई नै सम्झेर
त अर्कै भेषमा छु म।
अहिले बल्ल लोर्के ठिटो देखिनु भएको छ। बारीतिर जाने कार्यक्रम छ सरको घरमा आज। सरको गोठ पनि देखाउने कार्यक्रम छ आज। कार्यक्रमै कार्यक्रम छ आज। कार्यक्रम किन भएको थाहा छ मरासिन सर? आज शुक्रबार भएर कार्यक्रमै कार्यक्रम छ। पैतला ओखर खाने बेला नि सुरु अझै भएको छैन सर। वालनट फल्या छैन। यहाँ पनि पानी उम्रिने रहेछ त नि। तेरिका यार। एकदम ठुलो पानी आउँदैछ उताबाट, खतरा आउँदैछ। गोठ छ के अरे, गोठ्यामा बसेर पोलेर खाँदा हो मकै। सो यो पारीको डाँडाहरूमा हामी निहुरो खोज्न पनि गएको अस्ति नै, एकदमै राम्रो ठाउँ छ। अनि त्यही हो, हामी चाहिँ सरको गोठमा आइपुग्यो। खोलाको आवाज सुन्न सक्नुहुन्छ। साँझ पख भिडियो खास राम्रो आउँदैन साँझ पखको, यो लाइट मिल्दैन, त्यसैले गर्दा बाटो चाहिँ अलि अप्ठ्यारो छ क्या। सरले उखु पनि लगाउनु भएको रहेछ यहाँ। अब यो उखु खान आउने पनि हामी फेरि यता सिमी, यो चाहिँ अब काम गर्दाखेरि अलिकति नै आइँदैन होइन। सरले अब बोलाइहाल्नुहुन्छ फेरि, टर्ने बेला फलेका चिजहरू ल सर खाने भन्नुहुन्छ होइन। काम गर्न नआइने के गर्ने, अब यस्तै छ। काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। सो हामी यतिखेर गोठमा छिरिसकेका छौँ। यो चाहिँ यतातिरको यो गोठ हो। घाँस खरहरूको my God, यस्तो घाँस खाएपछि भैँसी पाएको जुका त आएन। भैँसी दुहुने कार्यक्रम रहेछ।
बाले भैँसीको नाम
यहाँ आउँदाखेरि कोही हेर्न लायक कोहीले हो यसलाई रन्काउने।
3 वर्ष
आनन्द आइरहेछ। यतातिर पुरै जाडो छ। बुटोल
बस्यो अलग गर्ने गीत थियो नि त्यस्तै
त्यस्तै भयो। बटोलेतिरको हालखबर यो टापेर सकिन्छ?
कहाँ
सकिँदैन। यहाँ चाहिँ कति अनि यहाँ कति आनन्द कति चिल छ होइन।
होटल त यसरी बस्न सकिन्न, पङ्खा नचलाइकन।
जस अब चाहिँ हामी बारीतिर लाग्न लाग्छौँ। यहाँ गोठमा एकछिन आगो तापेर बस्यो। यतातिर चाहिँ एकदम जाडो छ क्या, अब कुहिरो लागिरहेछ है। बुवाले भैँसी दुहेर भ्याउनु भयो। अब चाहिँ हामी बारीतिर लाग्छौँ। नयाँ भैँसी भ्याएर रहेछ होइन। रागो पनि ठुलो छ त है। वाह, ओ रागो के छ न के नेउ गर्छ साइ राते हो। त्यसरी कुद पुछर तल बस, Sit down sit down sit down. मान्दैन मलाई त। हेलो गाईहरू, गोरु पो रहेछ नि यिनीहरू त।
हामी चाहिँ बारीतिर झर्दैछौँ, तर सिस्नो गाडीमा। नेटलको सुप खान मजा आउँछ। खानु भएको छ कि नै यसको सुप?
सिस्नाको एक नम्बर खाएको नि
सो यहाँ हरियो तरकारी, जिउजान सरकारी किम्मु खाम किम्मु।
किन
बाह्र मासे किम्मु रहेछ क्या।
गाडीमा
सरले चाहिँ my God, दियो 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 दियो।
बुकिङ चाहिँ राम्रो होला नि तरकारी है।
हो मेथी त एक नम्बर हो,
सर हरियो जति सबै राम्रो हुन्छ क्या।
मेथी त एक नम्बर हो।
करेलाको मन्ठा, करेलै भन्छ, तपाईँहरूले इस्कुस भन्नुहुन्छ क्या सर यसलाई?
करेलै हो राम्रो।
करेला, ठुलो करेलाको मन्टा, विशेष गरी यतातिर गाउँघरे भाषामा ठुलो करेलाको मन्टा भन्छ यसलाई।
यो आजभोलि खान्छ नि सर।
खान्छन् सर, तर त्यसलाई एकचोटि उमालेर सुन्नु, त्यसलाई पकाउने तरिका थाहा छ कि छैन सर?
भन्नु
उमाल्नुहोस् अनि निचारेर फाल्नुहोस्, त्यसपछि बल्ल भुट्नु होला है, नत्र फेरि पेट दुखाउन सक्छ। बाउ तिमी मेरो म तिम्रो राजानी। सर सिस्नो छ है। अब यो बर्खाभरि मासु नखाने विचारमा छु म। हरियो परियो। यो चाहिँ फर्सी हो, देख्न सक्नुहुन्छ यो फर्सीको एकदमै छ। यी मकै त बल्ल हरियो यता चाहिँ होइन सर। यो केरा किन सधैँ ढल्छ सर यार? ढलिसकेछ है।
केरा ढलो यार,
हैट तेरेका यार।
त्यसको पो हुन्छ कि तरकारी त।
ए अँ छ सर, यहाँ बनाएर खानुभयो भने हुन्छ सर। अर्को चुच्चे करेलाको मुन्टा सर।
मकै
बुवा केरा ढलेछ केरा।
यो केरा त यहाँ पसाएको थियो, त्यहाँको त बतास आएर झर्दै झुलुङ पसाएको नपसाएको सब हल्यो।
हजुर त्यो घारो लाएर पहिले बाँधेर राख्नुपर्ने जस्तो देख्छु। बाबुरामजी पानी आइसक्यो यार।
टाटाको
कता हो तपाईँ? क्यामराम्यानले त केही भेटाउन्न त यार। हापो काँक्रा फल्ने बेला भएको छैन अझै, काँक्रा फल्ने बेला भएको छैन अझै। ओ तल्लो बारीमा त मसिनो मसिनो च्याउहरू देखिन्छ, तर त्यो खाने खालको च्याउ होइन। पानी परिसक्यो गाइस, you can C मौसम हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा। भर्खरै मौसम यति छिटो चेन्ज भएको छ। सो यतातिर चाहिँ जाडो हुन्छ क्या, त्यही भएर हामीले चाहिँ यता स्वेटर ज्याकेट लगाउँछौँ। के हो भाइ हो, के हो बाफ्रे, सिस्नो त पालेकै हो क्या सर?
त्यसमा त आफै हो, पाल्नै पर्दैन।
हँ आमामामा यो सिस्नो यार, राति यो बारीमा कोही चोर्न आयो भने पनि भ्याइयो।
त्यसमा म रसिन खोज
मरासिनीले सब भ्याएर ओहो हो बारी यसो दप्किन्छ।
मान्छे के हो
रेन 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 आयो साथी यो पानी। फर्सी फल्ने बेला भएको छैन नि सर? ए मन्टा खाँदै भ्याइँदै कहाँबाट फलोस्। सो पानी आयो गाइस, पानी ठुलै आउला जस्तो छ। अब बाँकी भिडियो चाहिँ उता माथि गएर बनाउँछु है। अहिले चाहिँ यहाँ सेफ्टीको लागि केही पनि छैन क्या, क्यामेरा बर्बाद हुन्छ। गाइस एकदम राम्रो ठाउँमा छ यतिखेर मकैको बिचमा। ल अहिले राखेँ। ओ my God, ल हेर्न सक्नुहुन्छ फर्सीको मन्टा कसरी टिपिन्छ यतातिर। पुरा सुनसान छ गाइस, डर लागिरहेछ मलाई एक्लै। साथीहरू कता छन्? ओ my God, स्पेसलवाला यो त छिप्पे छ के हो यार। आचु कति हो यो सिस्नो यार। चु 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 तेरो खैराले लाने, खैराले लाने तेरो खैरा फले होला।
यो किसिम ठुलो छ। आहा क्या राम्रो मकै छ यार फेरि होइन। तर यो पाक्न दिएको भए त खतरा हुन्थ्यो सर। ल सुकाइयो छ
यो त सानो रहेछ, भर्खर सानो
छैन यसमा। जाऊ एकछिन।
छैन
लौ यो त कुरु कुरु खान्छु के अरे मैले अहिले। के को नखाने यस्तो राम्रो मकै। आहा ल अब आगोभित्र पोल्न जान्छु। पानी निकै आएको छ। छिरम गाई छिरम।
ए विकास
क्यामराम्यान आएको छ यहाँ बुवा।
ल बस्नु,
यस्तो करिलो मकै भाँचिएछ के
केही हुन्न, यो त बडा आनन्द आउँछ अहिले। ल ए
बनाएर जान्छ।
को पारी खारो
को पार्ने। ल
कति तरकारी
कता राख्नु है?
तरकारी त हामीले लुकाएर आइयो,
उतै छ। तपाईँले कति टिप्नु?
यी
ए भयो।
त्यति के मिसाउने
टिप्नु भएछ।
एउटा यस्तो आलुमा होइन, यसो त यो त कसीमा नमिसाइकन सबै भुट्ने नै आनन्द आउने।
मकै पाक्छ राख्ने होइन। ए अब दाउरा
दाल बनाउनु
दाल बनाउने, जिरा पड्काउने, अरू केही नराख्ने
हुँदैछ नि,
आएको त घर फेरि गऱ्यो यहाँ
यहीँ पोलेर खाऊँ भनेर होइन। यता उज्यालो हेर्दै।
होइन। अब यो आगो यस्तो
थोडा झन्झट त नबिजो भएको छ नि त।
होइन। आगो त मकै यहाँ त पाक्ने भाप्ने बेला भएको र अहिलेका खडेरीले गर्दाखेरि मकै बिगारिएको छ।
ए हजुर
अहिले मकै गोटिलो पनि भएन। मकै
हजुर।
पहाडमा यसरी बसेको मान्छे वहाँ गएर एउटा कोठामा चाहिँ कसरी बस्नु भने त केही किनेर खाने। कोठा पनि देखाउनुहोस्।
झोल खोइलेको झोल होस् त। यो मान्छे त, यो कुखुरा त खतरा। 5 वर्षको लक्का जवान झोल रोकिएन भने अर्को साल हुन्छ यो होइन बुवा?
तपाईँ त्यहीँ भए त बोकेर जाउँला,
ल
आएर झोल खानु सिक्ला।
हाम्रो यो लहरो धेरै लामो छ क्या यहाँबाट खडेरीसम्म, त्यसरी रोकिरहेको
हजुर
एउटा दुःख आइदियो, एउटा दुःख आइदियो हानेको यहाँ।
लागेन जुका त सिस्नोले पोल्यो।
घर लगेको अमिलो छैन।
घर त दुई हो तर बिहान
यता डरलै चिन्ता छैन,
यो पो जिन्दगी होइन।
चिल छ ट्याक्क छैन।
नहाल्नुहोस्,
गोठतिर बसेरै पानी पऱ्यो खायो।
अलि छोडाइ खालको लिएर आउनुपर्छ।
खै किन मकीको फाइदा छैन।
गिलास यता छ सर, दिनु।
म अहिले मकै पनि त ल्याइन्छ गरेर खै के खाने अब।
यहाँ त खान सकिँदैन, नभए चाहिँ ल्याइन्छ फेरि खाइयो भने।
ल्याइन्छ।
यो दुइटा ल्याइन्छ कस्तो पानी लाग्ने।
आयो पानी आयो। तिन नकराउने आनन्द होइन यहाँ त।
ज्वरो आएको बेला मुइरा मकै खानु त ट्याक्कै टाइफाइड हुन्छ। ज्वरो आएको बेला
हजुर
मुइरा मकै खानु पनि ट्याक्कै टाइफाइड।
हो र। के हुन्छ अरे सर?
टाइफाइड टाइफाइड दुइटा घन्टाको राम्रो के हुन्छ।
ए
ठिक छ सर,
ल
ल्याउनु यो तपाईँलाई।
मकै र मुही खाने कार्यक्रम छ ट्याक्कै। चाख्नुहोस् त एकचोटि। अमिल छ। ल छस्।
ठिक हुन्छ।
अस्ति नैको ठिक थियो, अलि अमिलै भएछ।
भएन तार्नु तार्नु हुन्छ।
अब खान्छु।
यो यहाँ आएको फोटो पानी तताउने।
एकदम मिठो मकै छ, स्विट मकै छ।
ठोकेर खाने त नि।
यस्तै खान्छु।
ठिक भयो।
त्यो त जाँड खाएर चाहिँ देखियो यार, मै हो भन्ने यसो देखाउनु पऱ्यो के हो।
15-20 मिनट भयो होला खाएको खाइछ होला फटिका खायो।
यस्तो खाएको भइरहेछ।
फेरि एक्लै भए यसरी मिठो हुन्थेन नि।
गुरुकिङ भयो। जे होस्।
किनिन्छ एक महिना हो। किन्नु त त्यहाँ सबै बेच्छन् कि।